अहिले चाहिँ रातको बिहानको 3 बजेको छ। भागेन भने त यहाँ त। ल हेर्नुहोस्, यो स्ट्रक्चर चाहिँ जमिनभन्दा अलि अग्लो छ पुरा। यो चाहिँ बाटै अवरोध भएको छ रुखहरू लडेर। यो हाम्रो क्याम्प हो, अनि यहाँ रुम छ हाम्रो सुत्ने।
अहिले यो खोला पछि 12 वर्षपछि खोला एउटा पुग्छ।
यो गाडी कुद्ने बाटो हो साथीहरू। So good morning everyone, म अहिले कासुवा हाइड्रो पावरमा छु, कासुवा हाइड्रो पावरको क्याम्पमा। यो हाम्रो क्याम्प हो, अनि यहाँ रुम छ हाम्रो सुत्ने। राति चाहिँ एकदमै त्यो भुइँचालो जस्तो फिल भएर हामी 3 बजीतिर भागेर यहाँ माथि आएको थियौँ दिपक दाईको घरमा। हामी लगभग धेरैजना सबैजना भागेर आएको थियौँ। अहिले भर्खर गाडीहरू आउँदा झाऱ्यो। सो अहिले चाहिँ रातको बिहानको 3 बजेको छ। हामी बस्ने क्याम्प चाहिँ एकदमै अनसेफ भएर पुरै खाटहरू हल्लिरहेको भएर हामी चाहिँ भागेर यहाँ माथि दिपक दाईकोमा आएको छौँ। अरूहरू पनि सब तितर बितर भएको छ। यहाँ जेसिबी एउटा यहाँ छ निक्लेको। पानी एकदम परिरहेको छ, लाइन अघि एकछिन आएको त्यो पनि गएको छ। साइडमा चाहिँ बवालै विध्वंस मच्याएको छ अरे। हेरौँ, केही नै स्ट्रक्चरहरू छैन भन्ने छ, सब डुबान भएर। तपाईँहरूलाई सब देखाउँछु है त अहिले। यस्तो छ है आगा। सो यो रुट चाहिँ हामी डेली क्याम्पबाट साइट जाने रुट हो। अनि यहाँ पनि टन्नै हिजो हेर्दाखेरि चाहिँ बाटोहरू पहिरो गएको थियो। आज हेरौँ कतिको त्योभन्दा धेरै गएको छ कि त्यति नै यथावत छ भन्ने कुरा। जस विध्वंस मजाको छ। हिजोसम्म लगभग एक हप्ता जति रेगुलर पानी पऱ्यो, अनि आज वेदर फेरि यस्तो बवाल छ। त्यही डिजास्टरकै लागि चाहिँ नि बिग्रिया जस्तो भयो क्या यो मौसम चाहिँ। बल्ल अब चाहिँ मैले सिधा हे मेरो विध्वंस भनेर ठन्डक मिलेर घाम लागे जस्तो भइरहेको। के अर्को नै आउँदैछ। ए पुरा यो चाहिँ बाटै अवरोध भएको छ रुखहरू लडेर। टावर आएर ए 4G आयो र। ओके, यो एउटा फर्स्ट है यो कतिवटा चाहिँ गन्दै जानु होला। अब यो चाहिँ भनेको हामी बस्ने बेसी क्याम्पबाट साइड जाने हो। फेरि आउटलेट क्याम्पबाट आउटलेट जाने पनि त्यस्तै पहिरो गएको छ भन्ने छ, त्यता चाहिँ हेरेको छैन। यो चाहिँ सेकेन्ड है बाटोको। ए यत्रो ढुङ्गा आयो। ओए मामपाका, यो पनि हो पहिरो, उता नै गएछ। बाफ्रे के हो त्यो खोला। हाम्रो त्यो इनलेटको चाहिँ लोडर पनि लग्यो भन्ने छ। ट्र्याक्टरहरू चाहिँ भित्र टनलभित्र हाल्न सफल भएछ। हतारमा ठुलो पानी परेको थियो नि त, त्यो ठुलो पानी परेर अनि लोडर चाहिँ बाहिर आएको थियो क्या, सेफै थियो हेर्दाखेरि चाहिँ जग्गा नै त्यो उडाइदिएछ। यो तल यस्तो गएछ ल, सब सत्यानाश बनाएको छ। खोला त एकदमै बवाल बढाएर रहेछ। लगभग अहिले 8 बजिसक्यो। ओए कालो मुस्लो कुद्दैछ। यो थर्ड पहिरो ल, रोडै छैन। ल हेर्नु त काँचो खोला कत्रो हुँदो रहेछ। जुन बेलामा चाहिँ ब्लूवाला ब्युटिफुल थियो, अब अहिले यस्तो छ यो फिफ्थ पहिरो। ल हेर्नु, अब यो ठुलो ढुङ्गा लगभग सरिसकेको छ, यो झर्नेवाला छ। माथि रुखहरू पनि ढलिसकेको छ। अब यहाँ चाहिँ म दौडिनु पर्ने हुन्छ। यस्तो छ यहाँ त, भागेन भने त यहाँ त वाइक। ए आज सरिसकेको छ। यो खोला नर्मल्ली यत्रो होइन क्या, मैले पहिला खिचेको छु, तपाईँहरू हेर्नु सक्नुहुन्छ कत्रो रहेछ यो खोला। अब यो धेरै नै तल हो यो पानी त्यतिखेर होइन, यसको बेड लेभल। अनि त्यो दाउराहरू माथि माथि पुऱ्याइदिएछ, त्यो भिरको माथि माथि छुइएको छ यो पानीले। यो खोला भनेको खासमा खोलै होइन क्या, सानो एउटा छिपछिप यतिको पानी बग्थ्यो यहाँ। अब अहिले लगभग तर्नु नसक्ने जस्तो खोला छ, हेर्नु त। यो झर्नु लागेको छ। बाफ्रे, पानीको फ्लो नै बवाल छ। यहाँबाट एउटा सानो सानो बच्चाहरू त बगाइदिन्छ, यस्तो पावर छ पानीमा। यहाँ पनि गएको छ, यो हिजै गएको हो। ल दाउराहरू यहाँ यसरी राख्दैछ ल्याएर। खोला चाहिँ यो कालो न कालो, लेदो न लेदो छ। यो भित्ता पनि गएको छ पुरा। अब यहाँ कत्रो मूल फुटेको छ हेर्नु त। यहाँ मस्त यहाँ गाडी कुद्ने ठाउँ हो यो, गाडी कुद्ने बाइक कुद्ने बाटो। यो चाहिँ जस्ट आकाशको पानीको कारणले यहाँ चाहिँ मेन खोलाले गरेको विध्वंस त हेर्नै बाँकी छ साथी। अनि मैले यहाँ हिजो हेर्दाखेरि यसरी चर्किएको छ यो रोड पनि, ठ्याक्कै यो ओह्रालो यहाँ तेर्सो आउने बेलामा यो थुप्रो झर्नेवाला छ। ल अब हाम्रो इनलेटको अवस्था हेरौँ है त। हामी पोर्टलमाथि छौँ। ल यहाँबाट हेर्नु खोला। अब यो मुनि हामीले एउटा सानो कटेरा बनाएको थियो, यहाँ लोडहरू थियो, यहाँनिर केही छैन। खोला कत्रो छ। अब त्यो एक्सकाभेटर लगभग लगभग लड्न आँटेको रहेछ। अनि त्यो पर स्टोर पनि लडिरहेको छ देख्छु म। ऊ ल पहिरो गइरहेछ लाइभ। ल त्यहाँको अलैँची बारी छुट्टी भयो त। ओहो ल हेर, त्यहाँ एउटा चिटिक्कैको बाटो थियो, कत्रो फप्पै गएछ। त्यहाँ त भित्तै भित्तै त्यो रकै निकाल्दैछ। ल यहाँबाट एउटा बाटो थियो, यो गाडी कुद्ने बाटो हो साथीहरू, तर अहिले खोला छ। यो हेर्नु न कत्रो यो यहाँबाट पनि एउटा सानोतिनो मान्छे चाहिँ बगाउँछ है, त्यतिको पावर रहेछ। ल यस्तो यहाँ उडिरहेछ पानी।
अझै त्यता नखोलिएको भए सानी लाँदैन थियो त। हेर्दा ल त्यो पर भत्केर त्यत्रो खोलियो।
हो, त्यो पर जङ्गलको माथि माथिसम्म आएछ हिजोको पावर पानी हेर्दाखेरि। ऊ त्यो सबै त्यो चिल्लो छ नि पाहाड।
मैले मारेको एरिया हो।
बाफ्रे बाफ्रे बाफ्रे, what the hack. ल त्यो परको स्ट्रक्चरै छैन। What the ल my God, flood wall मात्रै रहेछ। ल अब यो लगभग जानेवाला चाहिँ यो व्यक्तिको जेसिबी हो, यो व्यक्तिको स्काभेटर हो, यो उहाँले बिग्रेर राखेको। अब यो टाइममा उद्धार गरेन भने यो यहाँबाट पानी अमेसिन्छ, लाखौँको माल। अब यो खासमा यो के भन्छ चल्दै नचलेर नै हो क्या त्यहाँ बसेको, स्टार्टै हुँदैन त्यो भएर बस्यो। तर जति सक्दो चाँडो स्टार्ट गर्ने बनाएर मिस्त्री ल्याएर गऱ्यो भने गऱ्यो, नत्र भने खोलामा।
यहाँको मान्छे कसरी बस्यो होला राति त्यहाँबाट त्यो
अब यहाँ त पानी परिरहेछ। अन्त नाइटमा चाहिँ इलेक्ट्रिसियन एकजना र एकजना गार्ड हुनुहुन्थ्यो, उहाँहरू कटेर यहाँ कसरी बस्यो होला सम्झिनुहोस्। कसम है।
यो विकासमा यस्तो
ल यहाँ खोला यस्तो भएछ। ल यहाँ नर्मल्ली गाडी नै कुदिरहेको हुन्थ्यो, अस्तितिर मर्नु आउने चाहिँ यहाँ थियो। अब यहाँले पुरा धमिलो यस्तो भएको छ।
यो त वाइल्ड नाग लाग्ने रहेछ यार।
कत्रो आएछ त नि, ओ मासाला यत्रो डुबिरह। ल यसरी चिल्लो बनाइदिएछ।
पहिलो रहेछ यस्तो।
ल हेर यहाँ रोड थियो। अरू चाहिँ त्यस्तै हो साथी हो। तपाईँहरूलाई म स्टोर देखाउँछु। यहाँ हाम्रो गोदाम थियो, अनि हाम्रो सिमेन्ट राख्ने स्टोर लगभग झरिसक्यो। यहाँ हेडक्सको अफिस। ल रड यति झरेछ यहाँबाट। अनि यो ढुङ्गाको लेभल धेरै माथि हो, तल झरेछ, बगाउनु सकेन छ। यहाँ हाम्रो बेन्चमार्क थियो, त्यो अब पल्टाएर कता पुऱ्याइदियो। ल हेर्नुहोस् त के हो यो। ल यस्तो छ। यहाँ मुनि के छ थाहा छैन, म यहाँ बस्नु हुँदैन, जोखिम छ। यो पर लगभग एक्सकाभेटर डिलमा रहेछ। पहिला स्टार्टिङ जस्तो थियो त्यस्तै हुन लागिसक्यो अब यो यहाँको ठाउँ भने चाहिँ। यिनीहरू यहाँ सुरक्षितै छ, केही हदसम्म मलाई। तर पानीको बहाव हिजो यतातिर पनि थिएछ भनेर बुझ्न सकिन्छ। यहाँ मुनि हेर्दाखेरि यसरी झारहरू छिरेर आएछ, यो निकै ठुलो फ्लो आएको छ यतातिर। अब यहाँ टेन्ट सेन्ट छैन है। यो जालीहरू सब यसरी गाडिदिएको छ। कम्प्रेसर मेसिन अब यो परबाट ल्याएर यहाँ लडाइदिएछ, कामै छैन अब यसको। अब यहाँ हाम्रो एउटा स्ट्रक्चर थियो, त्यो त अब के भन्ने, ऊ यस्तो बनाइदिएको छ। त्यो प्यानल बोर्ड पनि लडेछ। ल हेर्नुहोस् पानीको पावर, बाफ्रे बाफ्रे, केही छैन।
खोला अस्ति हामीले डाइभर्ट गरेर पारीबाट हालेको थियो। अब यो बगर कहाँबाट आयो हेर्नुहोस् त। यहाँ स्ट्रक्चर थियो एउटा, यो स्ट्रक्चरभन्दा उता अझै फराकिलो ठाउँ थियो। यो स्ट्रक्चर चाहिँ जमिनभन्दा अलि अग्लो थियो। अब यो मुनि दबिएको छ, केही काम नलाग्ने भएको छ स्ट्रक्चर। अब फेरि रिकन्स्ट्रक्सन गर्ने बेला भएको छ। तर यो वालको काम चाहिँ आएछ, यो वालको काम चाहिँ आएछ है, अहिलेको लागि भयो भने काम चाहिँ आएछ। यो वाल पानी छेकिरह त्यो पर पुरै ब्रेकडाउन गरेछ,
सेन्ट्रल कटअफ गयो।
गयो। त्यो माथि ठुल्ठुलो ढुङ्गाहरू थियो त्यहाँ, त्यो पनि छैन। अब यहाँ कत्रो पहिरो गयो, पुरै बगर छ त। यहाँको स्ट्रक्चर कहाँ पुग्यो पुग्यो, कत्रो चाहिँ खोला आएको थियो होला सम्झिनुहोस् त। त्यो भित्ताहरू सबै क्लिन गरेर गएको छ। कसरी गयो यार, बाटो छैन त। ल तर्यो तर्यो। ल हेर्नुहोस्, मेरो नजिकै छ खोला। अझ यो भित्र पहिरोहरू बगिरहेको छ, गडाङ र गुडुङ गरिरहेको छ। म जाँदैछु, अझै तपाईँहरूलाई मजाले देखाउन सक्छु कि भनेर। ओ
सब गयो, सब गयो भनेको
सब गयो।
माथि हेर्नु, त्यो पुलभन्दा माथि
यो ढुङ्गो नहुनु हो भने नि
तर पछि त्यो ढुङ्गा खोइ,
खोइ छैन,
यो ढुङ्गा नआउने भने रहेछ क्या वाल।
यो हान्ने रहेछ। यो ढुङ्गाले केही हदसम्म बचाएकै हो। पर पुलको अगाडि पुरा पहिरो गएको छ, पुलभन्दा पछाडिको भित्ता अब के बिजाउँछ गएर त्यहाँ। यो सानो त्यो पनि यस्तो भइसक्यो। ल हेर्न सक्नुहुन्छ काँचो खोला हेर्नु पाओ, सब स्ट्रक्चर सब जस्ताको तस्तै, पहिला स्टार्ट गर्दा जस्तो थियो त्यस्तै। यो एउटा फ्लोट वाल छ, सब यस्तो भइसक्यो। कत्रो होला त यो खोला हेर्नु त,
यसको हाइट 15 मिटर, 15 मिटरमा त्यति माथि छ।
15 मिटर, 15 मिटर हाइटमा यति छ। अब मुनि सब दब्यो। सो यही ठुलो पानी आउँछ भनेर चाहिँ यताको भागमा आउँछ कि भनेर, खासै ठुलो त आउने होइन तर आउँछ कि भनेर चाहिँ हामीले यहाँ एउटा वाल बनाएको थियौँ, यस्तो बनाइदिएछ मराक मुरुक पारेर। ल हेर्नुहोस् कत्रो होला यो खाल, पुरा झम्किरहनु छ। यदि यो ढुङ्गा नहुनु भने अझै यहाँको तलको स्ट्रक्चर केही नै बाँकी रहँदैन थियो जति छ होइन। ल हेर्नुहोस् बाँध, झन् यताको पुरानो पहिरो त केही भएको छैन, सब नयाँ पहिरो गएको छ। यो ढुङ्गा कहाँबाट आयो लडेर है, यो ढुङ्गा उतापट्टि ठुलो ठुलो ढुङ्गा थियो, त्यो छैन, कता पुऱ्यायो। सो यहाँको यस्तो छ अवस्था। अब यो खोला किनारो धेरै बसिरहनु चाहिँ एकदम जोखिम लाग्यो मलाई। उता फेरि बाबमाथि अझै कुनै कुनै पोखरीहरू हुन्छ होइन, त्यस्तो ब्लास्ट भएर आयो भने त हामी त्यहाँ बस्न उचित हुँदैन। सो हामी रिटर्न भयौँ। यहाँ मुनि एउटा स्ट्रक्चर थियो भनेर तपाईँहरू पत्याउनुहुन्छ, सब यसो। ल हेर्नुहोस्, यहाँलाई डाइरेक्ट खोला, खोला यति भयानक छ कि कुरै नगर्नुहोस्। यसलाई एकछिन मात्रै निहाल्यो भने पनि डर पैदा हुन्छ। ल अब यो चाहिँ हेडवर्क्सको साइड हो, यो चाहिँ तहस नहस भइसकेको छ। अब मैले काम गर्ने साइड चाहिँ टनल हो, इनलेट सुरुङभित्र। अनि सुरुङको फेसहरू पनि क्लियर भएको छ। त्यहाँबाट एउटा लोडर बगाएको छ, त्यो पनि हेरौँ है त। यो टेन्टको डन्डी, टेन्ट सेन्ट के भयो भने जाली त यतातिर झारिदिएको छ। रोड हो साथीहरू, रोड थियो भनौँ न, खोला छ। बगरको लेभल उयो पर जति थियो पहिला, त्यो तल ढुङ्गा देखिरहेको जति त्योभन्दा हाइटमा थियो, यत्तिकै हाइटमा। सब क्लिन हान्दैछ नि त्यो भित्ता। यो त अझै पहिरो जाँदैछ। मेसिनको अवस्था हेर्नु है त कहाँ छ। यो यहाँ छ, यो यहाँ छ, यो बकेट यतिबाट झर्न लागेको छ। अब हामीले यहाँबाट एउटा रोड खोलेको थियौँ, त्यो रोड सोड अब कहीँ छैन, नाम निशाना छैन।
हाम्रो ट्र्याक्टरहरू भित्र छ कि बाहिर छ?
ट्र्याक्टर दुइटै भित्र, एउटा लोडर चाहिँ छुट्टी गयो भन्ने कुरा छ।
दुइटै भित्र छ। लोडर चाहिँ ठुलो छ,
लोडर बाहिरै थिएछ नि त, छैन लोडर। एउटा लोडर चाहिँ हाम्रो
त्यही दिउँ अपडेट।
त्यही हो।
किन एउटा सर माग्यो माग्यो।
लोडरै लग्यो भन्ने कुरा छ, केटाहरूले पनि भनेको त्यही हो। त्यही अपडेट दिनु।
ट्र्याक्टर चाहिँ दुइटै भित्र, लोडर चाहिँ
कम्प्रेसर पनि छैन, छैन नि, छैन छैन, इनलेटमा जाने सम्भावनै छैन।
कम्प्रेसर छैन है, कम्प्रेसर र लोडर है,
छैन। अब हो, अब यो यहाँसम्म चाहिँ यसको लेभल अब यति छ बाँकी भनेपछि यहाँ अब उता जाने ठाउँै छैन, के जानु, निकै गहिरो छ।
दुइटै ट्र्याक्टर पाएको छैन।
अब यो त्यसमा जानु नै गाह्रो छ। हाम्रो टनलभित्र काम लगभग लगभग अवरुद्धै देखिन्छ। अब
ट्र्याक्टर चाहिँ दुइटा भित्र छ।
नर्मली यत्रो भनेको खोला भनेको अरुण खोला हुन्छ क्या, काँसो खोला छ हेर्नुहोस् त, विश्वास गर्न सक्नुहुन्छ तपाईँहरू। पहिला हामी यहाँ पौडी खेल्थ्यौँ क्या, यहाँ पौडी खेल्थ्यौँ। अब त्यो खोलामै यस्तो छ अनि यत्रो छ, बाफ्रे बाफ्रे, यो माथि त सबै बर्बाद। ओभरअल कन्डिसन यही छ साइडको। अब इनलेटमा जाने सम्भावना भएन, हेडवर्क्सको देखिहाल्नुभयो। तपाईँलाई के भनेर चिन्छ गाउँमा?
गाउँमा मलाई असारे कान्छा भन्नुहोस्।
असारे कान्छा भनेर चिन्छ।
नाम चाहिँ जयबहादुर राई हो, तर फुल नाम चाहिँ असारे कान्छा।
हजुर। ए तपाईँ अहिले कहाँबाट आउनुभयो? तपाईँको घर त यो माथि छ होइन?
यो डाँडा मेरो चाहिँ घर यहाँ माथि डाँडामा हो।
अनि यहाँ कसरी आइपुग्नु भयो त? यहाँ
ऊ त्यहाँबाट तर्दै बाटो फाट्दै घुमाउँदै आएको, पुलदेखि घुमेर अनि अब उता सेतो गएको हो अहिले।
पुलबाट? ए सेतो जानु भएको।
हजुर,
तपाईँ त यहाँ पहिल्यै बच्चैबाट बस्नु भएको नि त होइन?
जन्म मेरो यहीँ हो, यो माथि डाँडामै।
जन्मिनै यहाँ हो, यो माथि। खोलाको बारेमा भन्नु न,
खोलाको बारेमा अझ 12 वर्षमा आफ्नो बाटो हिंसा गरेँ सर। यो खोला यहाँबाट जान्छ, यहाँबाट जान्छ पछि,
यो खोला कहाँबाट है?
अहिले पछि उहाँ गएको हो। अनि यो खोला यहाँबाट जान्छ पछि, राम्रो माथि सकेन भने ग्याम लाउनु सकेन भने पछि खोला यहाँबाट जान्छ। यो खोला यस्तै बौला। पहिला तोङदोङमा पोखरी पहिला सानो थियो, अहिले पो तोङदोङमा पोखरी फुटेर आएर चाहिँ यो खोला यसरी खरिएको है। यो थाहा छ, म त्यो बेला म 20 साले हो, 10-15 वर्ष उमेरको थिएँ, यसरी गएको यो खोला।
भनेपछि यो पहिला पनि यत्रो आएको थियो खोला,
यो थिएन पहिला सानो, यो ठोट्नेको झाङबाट वारिपारि गर्थ्यौँ,
मान्छे तर्थ्यो है।
तरिन्थ्यो। अनि माथि यो तोङदोङमा पोखरी भन्ने चाहिँ फुटेर आएपछि चाहिँ यो खोला खरिएर यो खोला यहाँबाट जान्थ्यो। अनि पछि उहाँ पुगेको, यता बगर थियो। अहिले यो खोला पछि 12 वर्षपछि खोला यो पुग्छ।
यो पारी छ नि, यो पारी के भन्नुहुन्छ, यो पारी कस्तो थियो बाटो
बाटो यहाँ राम्रै थियो पहिला, यहाँ यसरी हिँड्थ्यो, यहाँबाट हिँडिराखेको हो।
है? यो जग्गा कसको हो यो पारीको?
यो जग्गा मेरो भतिजाहरूको।
भतिजाहरूको है?
हजुर, अलैँची छ,
अलैँची थियो होइन? ए अब सक्यो, अब
सक्यो। अब
यो खोला अब यति नै बौलाएको हो कि योभन्दा अझै बढ्ने चान्स छ?
यो खोला तपाईँको अब यो भूमिराजमा यति आएर यो थाकी बस्नु सक्छ होइन, अझै साउनको भेलले हो भने तपाईँ कति बिताउँछ। सामान सबै एक ठाउँ सुरक्षामा राख्नुहोस् तपाईँहरूले, होइन।
है। यो भूमिराज थियो है हिजो?
आज हो नि, आज भूमिराज हो।
ए आज भूमिराज। ए
यति बाढी आयो, अब यो साउनको भेलले के गर्छ? साउन र भदौमा के हुन्छ भने जान सक्दैन है म।
अझै भन्न सकिँदैन हामी।
यतिले सक्यो भने सकिगयो, सकेन भने तपाईँको फेरि अब साउनको भेल छ, उतापट्टि अब भदौरे भेल छ। माथि लेकमा वर्षा भएर पहिरो आयो त खोला बढ्ने हो नि त। माथि पहिरो आएन, माथि सुक्खा भयो भने पहिरो नआउने हो।
ए ल हस्, धन्यवाद।
त्यसरी होइन। ल
उहाँ चाहिँ यहाँको स्थानीय हुनुहुन्थ्यो। उहाँ चाहिँ यो माथि डाँडामा बस्नुहुन्छ, माथि घर छ उहाँको। अनि उहाँ बच्चैबाट यहाँ हुर्किनु भएको, जन्मेर हुर्किनु भएको, त्यही भएर उहाँलाई चाहिँ यो खोलाको विशेष आकार प्रकारको बारेमा थाहा भएको हुनाले मैले उहाँसँग कुरा गरेँ। यस्तो छ साथीहरू। अनि यसबाट तपाईँहरूले इन्फर्मेसन पाउनुभयो भन्ने कुरामा विश्वस्त छु। सो thanks for watching है त साथीहरू।